दर्शकबिन, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, हामी नेपालका संयोजक सुदन गुरुङ लगायत विरुद्ध परेको जाहेरी तामेलीमा परेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँमा गत 23 र 24 गते भएको जेन्जी आन्दोलनमा भएकै घटनालाई लिएर परेका जाहेरीहरू तालिमीमा राख्ने निर्णय भएको प्रहरीले उच्च स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। तत्काल प्राप्त प्रमाणहरूका आधारमा अनुसन्धान गर्दा तत्काल जाहेरी अघि बढाउनु पर्ने नदेखिएपछि पछिल्ला यी सबै जाहेरीहरू तामेलीमा राखिएको छ, उच्च स्रोतले भन्यो। ओली र लेखक विरुद्ध हामी नेपालका संयोजक सुदन सहितको उपस्थितिमा जाहेरी दिइएको थियो। उक्त जाहेरी सुरुमा प्रहरीले जाँचबुझ आयोगमा पठाएको थियो भने पछि पुनः प्रहरी कार्यालयमा फिर्ता भएको थियो। स्रोतका अनुसार सहकारी वकिल कार्यालय समेतको सल्लाहमा ती जाहेरीहरू तामेलीमा राख्ने निर्णय भएको छ। बालेन र गुरुङ विरुद्ध भने नेकपा एमालेको विद्यार्थी संगठन अरोरा सियुले जाहेरी दिएको थियो। उक्त जाहेरीहरू प्रहरीले बुझेको भए पनि दर्ता भएको भने थिएन।